नजायज के माग छ त नेपाली माग छ त नेपाली कङ्ग्रेसको? जब सबै प्रमाणहरू भेटिएको छ, एउटा हामीले संसदीय छानबिन समिति गठन गरौँ भन्या हो र योभन्दा अगाडिको हिस्ट्रीमा पनि प्रेसिडेन्स छ। योभन्दा ठुल्ठुलो अभियोग पनि लागेका मन्त्रीहरूले पनि राजीनामा दिएर उहाँहरूले चाहिँ यो समितिमा आएर आफ्नो जे हो कुरा राख्नु भएको छ। तर समिति नै नबन्नु चाहिँ कहाँको कुरा हो? यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र। र हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो,
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त सदन?
साग बेचेर भन्ने गरिन्छ। हजुर, अब के गर्ने तपाईँहरू?
माननीयज्यू, गृहमन्त्रीज्यूको कुरालाई आज चाहिँ काङ्ग्रेस मान्ने बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गर्दै के भन्नुहुन्छ?
एउटा जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो
र मैले किनेको 52-53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल है कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ, त्यो गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
हेरेको छु मैले चाहिँ हेरेको छु।
चुनौती हो लामिछाने तपाईँको?
कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज।
हो,
म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या त्यसमा?
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस्।
हस्, धन्यवाद।